नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य विज्ञानको एकाइ 5 जेनेटिक्स र जेनेटिक प्रविधि अन्तर्गतका अभ्यासमा रहेका सम्पूर्ण प्रश्नहरूको सोलुसन गर्न गइरहेको छु। यसको लागि सबैभन्दा पहिले तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भनेर प्रश्न राखिएको छ र यसको लागि प्रश्न नम्बर क मा मेन्डलले आफ्नो प्रयोगका लागि कुन बिरुवा लिएका थिए? यसको लागि केराउ, चना, मकै, सिमी। मेन्डलले आफ्नो प्रयोगका लागि केराउको बिरुवा लिएको थियो, यो कुरा हामीहरूलाई थाहा छ। त्यस्तै गरेर प्रश्न नम्बर ख मा मोनोहाइब्रिड क्रसको जिनोटाइपिक अनुपात तलका मध्ये कुन हो? जिनोटाइपिक अनुपात भनेको जिनमा हुने अनुपात भनेको हो। फिनोटाइपिक अनुपात भनेको बाहिरी गुण हो भने जिनोटाइपिक अनुपात भनेको यसको वंशाणुमा रहने अनुपात हो। यसको प्रश्नमा 1:2, 3:1, 1:2:1, 9:2:3:1 छ। यसको जिनोटाइपिक अनुपात भनेको 1:2:1 हो र फिनोटाइपिक अनुपात भनेको 3:1 हो। यो कुरा ख्याल राख्नु पर्ला। यस्तै गरेर प्रश्न नम्बर ग मा एउटा वंशबाट अर्को वंशमा सर्ने गुणलाई के भनिन्छ? यसको लागि प्रबल गुण, लुप्त गुण, वंशाणुगत गुण, आयातित गुण। एउटा वंशबाट अर्को वंशमा सर्ने गुणलाई वंशाणुगत गुण भनिन्छ। त्यस्तै गरेर घ नम्बरमा कालो वर्ण भएका आमा बुवाबाट गोरो वर्ण भएको बच्चा जन्मियो, यस्तो हुनुको कारण के हो? आमा बुवा ठिमाहा हुनु, आमा बुवा दुवैबाट शुद्ध कालो गुण हुनु, आमा बुवा दुवैमा शुद्ध कालो गुण हुनु, गोरो वर्ण प्रबल गुण हुनु, कालो गुण लुप्त गुण हुनु। अब यहाँ हेर्नुहोस् त, कालो वर्ण भएका आमा बुवाबाट गोरो वर्ण भएको बच्चा जन्मियो, यस्तो हुनुको कारण के हो भने गोरो वर्ण प्रबल गुण हुनु हो। किन भन्दाखेरि गोरो वर्ण प्रबल गुण भएकोले त्यही गुण बच्चामा देखिएको हो र यसको सही उत्तरमा गोरो वर्ण प्रबल गुण हुनु भनेर लेखिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 9 मा कृषकले आफ्नो मासु उत्पादनका लागि बोयर जातको बोका खोजेर स्थानीय बाख्राहरूसँग क्रस गराएर प्रजनन गराउने गर्छ। यसरी प्रजनन गराउनु कस्तो किसिमको विधि हो भनेर प्रश्न राखिएको छ। कृत्रिम प्रजनन हो कि छनौट प्रजनन हो कि आइभीएफ हो कि प्राकृतिक चयन हो? यसको सही उत्तर रहेको छ छनौट प्रजनन। किन भन्दाखेरि किसानले बोयर जातको बोका छनौट गरेर स्थानीय बाख्राहरूसँग क्रस गराइएको हो। किसानले बोयर जातको बोका खोजेर स्थानीय बाख्राहरूसँग क्रस गराएको हो, अर्थात् बोयर जातको बोकालाई उसले छनौट गरेको हो, त्यसैले यो छनौट प्रजनन हो। 6 नम्बरमा रमितले सुन्तला र कागती बीज प्रजनन गराएर नयाँ बिरुवा उत्पादन गरेका छन्। त्यो बिरुवा कस्तो बिरुवा हो? सुन्तला र कागती बीज प्रजनन गराएर नयाँ बिरुवा उत्पादन गरेको रहेछ। अब त्यस्तो बिरुवा उन्नत जातको बिरुवा हो कि शुद्ध बिरुवा हो कि ठिमाहा बिरुवा हो कि कृत्रिम बिरुवा हो? यो बिरुवा ठिमाहा बिरुवा हो। प्रश्न रहेको छ, रोशनी हिमाली क्षेत्रकी विद्यार्थी हुन्। उनको घरमा ढुवानीका लागि खच्चर पालिएको छ, तर उनको खच्चर बुढो भएकाले उनको घरमा नयाँ खच्चर ल्याउने कुरा चलिरहेको छ। यस सन्दर्भमा उनको बुवालाई खच्चरले कसरी बच्चा जन्माउँछ भनेर सोधिन्। उनको बुवाले दिएको सही उत्तर तलका मध्ये कुन हो? यसको लागि खच्चरले प्राकृतिक रूपमा बच्चा जन्माउँछ, खच्चरले इनब्रिडिङ गर्छ, खच्चरले आफै बच्चा जन्माउन सक्दैन, खच्चरले कृत्रिम तरिकाले बच्चा जन्माउँछ। अब यसमा कुन उत्तर सही होला त? यसको लागि खच्चरले आफै बच्चा जन्माउन सक्दैन, यो उत्तर सही हुने भयो। अर्को प्रश्नमा दिएको छ, फरक छुट्याउनुहोस्। यसको लागि हामीलाई प्रबल गुण र लुप्त गुण दिएको छ। प्रबल गुण र लुप्त गुण बीच हुने फरकहरू निम्नलिखित छन् भनेर हामीले उत्तर लेख्दैछौँ र यसको लागि एउटा तालिका लेखौँ। तालिकामा प्रबल गुण र लुप्त गुण लेखौँ। त्यसपछि प्रबल गुण अन्तर्गत पहिलो वंशमा सन्तानमा देखिने आमा बाबुको गुणलाई प्रबल गुण भनिन्छ। जो पहिलो वंशमा सन्तानमा देखिन्छ जुन गुण आमा बाबुको त्यस गुणलाई प्रबल गुण भनिन्छ। पहिलो वंशमा सन्तानमा नदेखिने वा लुकेर बस्ने आमा बाबुको गुणलाई लुप्त गुण भनिन्छ। त्यस्तै गरेर प्रबल गुणले लुप्त गुणलाई दबाएर राख्छ। जुन प्रबल गुण हो त्यसले लुप्त गुणलाई दबाएर राख्छ भने लुप्त गुण यसलाई प्रबल गुणले दबाएर राख्छ। जुन लुप्त गुण छ त्यसलाई प्रबल गुणले दबाएर राख्छ। जस्तै रातो र सेतो फुल फुल्ने केराउ बीच प्रजनन गर्दा सबै रातो देखिनु प्रबल गुण। यहाँ रातो र सेतो फुल फुल्ने केराउ बीच प्रजनन गराइएको छ र पहिलो वंशमा देखिने गुण रातो देखिएको छ, सेतो देखिएको छैन। त्यसैले रातो गुण प्रबल गुण भने सेतो गुण के हो? लुप्त गुण हो। यसमा रातो र सेतो फुल फुल्ने केराउ बीच प्रजनन गर्दा सबै रातो केराउ बीच प्रजनन गर्दा सबै रातो हुनु, सेतो नदेखिनु, सेतो चाहिँ कस्तो गुण रहेछ? लुप्त गुण रहेछ। त्यस्तै गरेर फिनोटाइप र जिनोटाइप बीच पनि फरक लेख्नुपर्नेछ। यसको लागि पनि हामी एउटा तालिका बनाऊँ फिनोटाइप र जिनोटाइपको। फिनोटाइप जीवहरूको बाहिरी बनावट अनुसार देखिने गुणलाई फिनोटाइप भनिन्छ भने जिनोटाइप भनेको जीवहरूको जिनको बनावट अनुसार देखिने गुणलाई जिनोटाइप भनिन्छ। जिन भनेको वंशाणु, वंशाणु अनुसार देखिने गुणलाई जिनोटाइप भनिन्छ। त्यस्तै गरेर फिनोटाइप अन्तर्गत यसलाई शब्दद्वारा जनाइन्छ। शब्दद्वारा जनाउँदाखेरि अग्लो, ठिमा, अग्लो, होचो आदि जनाउँछौँ भने जिनोटाइप अन्तर्गत अक्षरहरूद्वारा जनाइन्छ। अक्षरहरू अन्तर्गत क्यापिटल टिटी दिएको छ शुद्ध अग्लोको लागि, ठिमा अग्लोको लागि क्यापिटल टी र स्मल टी देखाइएको छ र शुद्ध होचोको लागि स्मल टी र स्मल टी दिएको छ। यो उसको जिनमा देखिएको गुण हो। त्यस्तै गरेर इनब्रिडिङ र क्रस ब्रिडिङ भनिएको छ। इनब्रिडिङ र क्रस ब्रिडिङ बीच हुने फरकहरू निम्नलिखित छन्। यहाँ इनब्रिडिङ र क्रस ब्रिडिङ भएको छ, यहाँ क्रस ब्रिडिङ हो, यसमा ख्याल गर्नु पर्ला। यसको लागि पनि हामी फरक लेख्दैछौँ। इनब्रिडिङ र क्रस ब्रिडिङ तालिकामा देखाइएको छ। इनब्रिडिङ अन्तर्गत धेरै नजिकको सम्बन्ध भएका जीवहरू बीच प्रजनन गराउनुलाई इनब्रिडिङ भनिन्छ। कस्तो सम्बन्ध हुनु पर्यो? धेरै नजिकको सम्बन्ध। धेरै नजिकको सम्बन्ध भएका जीवहरू बीच प्रजनन गराउनुलाई इनब्रिडिङ भनिन्छ। कस्तो सम्बन्ध? धेरै नजिकको सम्बन्ध। भने क्रस ब्रिडिङ अन्तर्गत एक आपसमा कुनै पनि सम्बन्ध नभएका दुई जीवहरू बीच प्रजनन गराउनुलाई क्रस ब्रिडिङ भनिन्छ। दुई जीवहरू बीच प्रजनन गराउनु तर सम्बन्ध कस्तो छ? कुनै पनि सम्बन्ध नभएको, त्यस्ता जीवहरूको बीचमा प्रजनन गराउनुलाई क्रस ब्रिडिङ भनिन्छ। त्यस्तै गरेर इनब्रिडिङ अन्तर्गत अनुमानित विशेषता भएका जीवहरूको स्थापना गर्नका लागि इनब्रिडिङ गरिन्छ। किन गरिँदो रहेछ? अनुमानित विशेषता भएका जीवहरूको स्थापना गर्नको लागि इनब्रिडिङ गरिँदो रहेछ। भने दुई फरक जीवबाट आफूले चाहेका विशेष किसिमका विशेषताको पहिचान गरी उक्त विशेषता भएका सन्तान जन्माउन क्रस ब्रिडिङ गरिन्छ। त्यस्तै गरेर इनब्रिडिङ अन्तर्गत उत्पादित जीव शुद्ध नस्लको हुन्छ, किनभने धेरै नजिकको सम्बन्ध भएका जीवहरू बीच प्रजनन गराइएको छ, त्यसैले शुद्ध नस्लको जीव उत्पत्ति हुन्छ। त्यस्तै गरेर क्रस ब्रिडिङ अन्तर्गत यसरी उत्पादित जीव ठिमा हुन्छ। ठिमा भनेको दुईटा फरक फरक जीवहरूको बीच क्रस गराउँदाखेरि जन्मेको जीव हो। त्यस्तै गरेर अर्को प्रश्नमा छ कृत्रिम गर्भाधान र इन भिट्रो फर्टिलाइजेसन, यसको बीचमा पनि हामी फरक लेख्दैछौँ र तालिकामा लेखौँ। कृत्रिम गर्भाधान प्रविधिको प्रयोग गरेर प्राकृतिक रूपमा भाले र पोथीको सम्भोग बिना पनि गर्भाधान हुने प्रक्रियालाई कृत्रिम गर्भाधान भनिन्छ। जुन प्राकृतिक रूपमा भाले र पोथीको बीचमा सम्भोग हुन्थ्यो त्यो बिना प्रविधिको प्रयोग गरेर गर्भाधान हुने प्रक्रियालाई कृत्रिम गर्भाधान भनिन्छ। भने इन भिट्रो फर्टिलाइजेसनमा स्त्रीको अण्ड र पुरुषको शुक्रकीट तिनीहरूको शरीरबाट निकालेर प्रयोगशालामा परीक्षण नलीमा मिलाई भ्रूण बनाएर उक्त भ्रूण महिलाको पाठेघरमा प्रत्यारोपण गरेर बच्चा जन्माउने विधिलाई इन भिट्रो फर्टिलाइजेसन भनिन्छ। इन भिट्रो फर्टिलाइजेसनमा स्त्रीको अण्ड र पुरुषको शुक्रकीट तिनीहरूको शरीरबाट निकालेर प्रयोगशालामा परीक्षण नलीमा राखिन्छ र त्यस परीक्षण नलीमा भ्रूण बनाएर उक्त भ्रूणलाई महिलाको पाठेघरमा प्रत्यारोपण गरिन्छ। यसरी प्रत्यारोपण गरेर बच्चा जन्माउने विधिलाई इन भिट्रो फर्टिलाइजेसन भनिन्छ। भने कृत्रिम गर्भाधान अन्तर्गत प्रविधिको प्रयोग गरेर भाले र पोथीको सम्भोग बिना गर्भाधान हुने प्रक्रियालाई कृत्रिम गर्भाधान भनिन्छ। कृत्रिम गर्भाधान सस्तो प्रजनन विधि हो। इन भिट्रो फर्टिलाइजेसन महँगो विधि हो। त्यस्तै गरेर हामी टाइगन र लाइगरको बीचमा पनि हामी फरक लेख्नेछौँ। टाइगन र लाइगर बीच हुने फरकको लागि पनि हामी एउटा तालिका बनाऊँ। एकातिर टाइगन लेख्छौँ र अर्कोतिर लाइगर लेख्छौँ। टाइगन भनेको भाले बाघ र पोथी सिंह बीच क्रस प्रजनन गराएर जन्मेको जनावर टाइगन हो। भाले बाघ र पोथी सिंह बीच क्रस प्रजनन गराएर जन्मेको जनावर टाइगन हो। टाइगरबाट र लायनबाट टाइगन भएको हो भन्ने बुझ्नु पर्यो। यहाँ भालेलाई अगाडिपट्टि लेखिएको छ भने पोथीलाई पछाडिपट्टि लेखिएको छ। त्यस्तै गरेर लाइगरमा भाले सिंह र पोथी बाघ बीच क्रस प्रजनन गराएर जन्मेको सिमाहा जनावर लाइगर हो। हेर्नुहोस् त, यहाँ सिंहलाई अगाडिपट्टि लेखेको छ, त्यसैले लाइनको लागि लाई लेखिएको छ यहाँ, र टाइगरबाट गर लास्टमा लेखेर लाइगर बनाइएको छ। भाले जातलाई अगाडिपट्टि जनाइएको रहेछ, ख्याल गर्नु पर्यो यहाँ लाइगर। अब टाइगन यो आमा बाबुभन्दा पनि सानो हुन्छ। टाइगन चाहिँ आमा बाबुभन्दा सानो हुँदो रहेछ, तर लाइगर चाहिँ आमा बाबुभन्दा पनि ठुलो हुन्छ। टाइगन यो बाघ जस्तै देखिन्छ तर धेरै गुणहरू सिंहसँग मिल्छ भने लाइगरमा यसले बाघभन्दा सिंहको जस्तो व्यवहार गर्छन्। यो कुरा ख्याल गर्नु पर्यो। अब प्रश्न नम्बर 3 मा छ, कारण दिनुहोस्। क नम्बरमा सन्तान आफ्ना आमा बुवा जस्तै हुन्छन् तर दुरुस्त उस्तै हुँदैनन्। यसको कारण लेख्नुपर्ने छ हामीले। सन्तान आमा बुवा जस्तै हुन्छन् तर दुरुस्त उस्तै हुँदैनन्, किन होला त? यसको उत्तरको लागि एउटा सन्तानले आधा मात्र वंशाणुगत पदार्थ प्रत्येक आमा र बाबुबाट ग्रहण गर्दछ। आधा वंशाणुगत पदार्थ आमाबाट प्राप्त गर्छ उसले र आधा वंशाणुगत पदार्थ बाबुबाट ग्रहण गर्दछ। त्यसकारण सन्तान आफ्ना आमा बुवा जस्तै हुन्छन् तर दुरुस्त उस्तै हुँदैनन्, किनभने वंशाणुगत पदार्थ जो हुन्छ आधा आमाबाट आएको हुन्छ र आधा बाबुबाट आएको हुन्छ। त्यस्तै गरेर मेन्डलले आफ्नो प्रयोगका लागि केराउको बिरुवा रोजे, किन रोजे होला यो पनि ख्याल गर्नु पर्यो। यसको लागि केराउको बिरुवामा विभिन्न प्रकारका गुणहरू पाइन्छन्। यसको जीवनचक्र छोटो हुन्छ, यसमा स्वप्रजनन हुन्छ, आवश्यकता अनुसार परप्रजनन पनि गराउन सकिन्छ। केराउमा एकै पटक धेरै सन्तति उत्पादन गर्न सकिन्छ। त्यसकारण मेन्डलले आफ्नो प्रयोगका लागि केराउको बिरुवा रोजे। यसको आन्सर भयो। यसलाई हामी पोइन्ट वाइज पनि लेख्न सक्छौँ। नम्बर 1 मा केराउको बिरुवामा धेरै प्रकारका गुणहरू पाइन्छन्। त्यस्तै गरेर 2 नम्बरमा यसको जीवनचक्र छोटो हुन्छ। 3 नम्बरमा यसमा स्वप्रजनन हुन्छ। चौथो नम्बरमा आवश्यकता अनुसार परप्रजनन पनि गराउन सकिन्छ। 5 नम्बरमा केराउमा एकैपटक धेरै सन्तति उत्पादन गर्न सकिन्छ भनेर हामी यसको पोइन्ट वाइज अर्थात् बुँदा अनुसार पनि हामी यसको उत्तर लेख्न सक्छौँ। अब ग नम्बर प्रश्न छ, अग्लो केराउको बोट र होचो केराउको बोट बीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै बोट अग्ला भए, किन अग्ला भयो होला नि त? यसको लागि पनि हामी उत्तर लेख्दैछौँ। अग्लो केराउको बोट र होचो केराउको बोट बीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै बोट अग्ला भए भने अग्लो हुने गुण प्रबल रहेछ त्यसमा र होचो हुने गुण लुप्त रहेछ। त्यसैले अग्लो हुने गुण जो छ त्यसले होचो हुने गुणलाई दबाएर राखेको रहेछ। त्यसैले पहिलो वंशमा सबै केराउहरू अग्लो देखिएका रहेछन्। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, ठिमाहा जीवमा स्वसेचन गराउँदा अलग अलग किसिमका सन्ततिको उत्पादन हुन्छ। यसको लागि अब हामी उत्तर लेखौँ। पहिलो वंशमा उत्पादन भएका ठिमाहा बीच क्रस गराउँदा, यहाँ ठिमाहाको कुरा रहेको छ। ठिमाहा भनेको शुद्ध गुण भएका दुईवटा जीवहरू बीच क्रस गराउँदाखेरि प्राप्त भएको जो जीव छ त्यो जीव पहिलो वंशको जीव हो र त्यसलाई हामी ठिमाहा जीव भन्छौँ। अब पहिलो वंशमा उत्पादन भएको जुन ठिमाहा जीव छ त्यसको बीचमा स्वसेचन गराउँदाखेरि अलग अलग किसिमको सन्ततिको उत्पादन हुन्छ। यो किन रहेछ भन्ने कुरा छ। पहिलो वंशमा उत्पादन भएका ठिमाहा बीच क्रस गराउँदा तिनीहरूमा रहेको प्रबल गुण मात्र नभई लुप्त गुण पनि दोस्रो वंशमा देखा पर्ने भएकोले पहिलो वंशमा नदेखिएको गुण पनि दोस्रो वंशमा देखा पर्दछ। त्यसकारण ठिमाहा जीवमा स्वसेचन गराउँदा अलग अलग किसिमको सन्ततिको उत्पादन हुन्छ भनेर यसको उत्तर लेखिएको छ। ङ नम्बर छ, आपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छ, किन मानिएको रहेछ त? यसको पनि उत्तर लेखौँ हामी। कुनै अपराधीले अपराध गरेर घटनास्थलको वरपर जैविक सुराग छाडेमा उक्त सुराग जस्तै कपाल, रौँ, नङ, रगत, सिगान, खकार, औँठाछाप आदिको डिएनए परीक्षण गरी अपराधी पत्ता लगाउन सकिन्छ। त्यसकारण आपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छ। को प्रश्न रहेको छ, जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ। जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ, किन होला त? यसको लागि उत्तर लेखौँ। वंशाणु र तिनीहरूका कार्य पहिचान गरी जीवहरूको प्रजनन क्षमतामा सुधार गर्न जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ। वंशाणु र तिनीहरूका कार्य पहिचान गरी जीवहरूको प्रजनन क्षमतामा सुधार गर्न जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ। जीवहरूको प्रजनन क्षमतामा सुधार गर्न रहेछ यसको उत्तर खास। त्यस्तै गरेर 6 नम्बरमा क्रस ब्रिडिङबाट जन्मिएका जीव नपुंसक पनि हुन सक्छन्। यसको उत्तर लेखौँ। क्रस प्रजनन गर्नुको मुख्य उद्देश्य ठिमाहा जीव उत्पादन गर्नु हो। के रहेछ खास मुख्य उद्देश्य? क्रस प्रजनन गर्नुको मुख्य उद्देश्य भनेको ठिमाहा जीव उत्पादन गर्नु हो। ठिमाहाका सबै गुणहरू आउने पुस्तामा हस्तान्तरण हुँदैन। यस्ता ठिमाहरूलाई खोपद्वारा प्रजनन हुने पनि बनाइएको हुन सक्छ। खोपद्वारा प्रजनन हुने पनि बनाएको हुन सक्छ। त्यसकारण क्रस ब्रिडिङबाट जन्मिएका जीव नपुंसक पनि हुन्छन्। यसको उत्तर भयो। त्यस्तै गरेर डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनु पर्छ। डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा उच्च सतर्कता किन अपनाउनु पर्दो रहेछ, यसको बारेमा पनि हामी हेरौँ। उत्तरमा डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा एउटा सामान्य त्रुटिले पनि गलत नतिजा ल्याउन सक्ने हुनाले नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनु पर्छ। सामान्य त्रुटिले पनि गलत नतिजा ल्याउन सक्ने हुनाले नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनु पर्छ भनेर यसको उत्तर लेखिएको छ। अब प्रश्न नम्बर 4 मा तलका प्रश्नको उत्तर लेख्नुहोस्। अब के के उत्तर प्रश्नहरू दिएको छ त? अब के के प्रश्नहरू दिएको छ त? यहाँ क नम्बरमा जेनेटिक्स भनेको के हो? यसको उत्तर जिनको बनावट र कार्य सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई जेनेटिक्स भनिन्छ। जिनको बनावट र कार्य सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई जेनेटिक्स भनिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर ख मा डिएनए परीक्षण भनेको के हो? यो के का लागि प्रयोग गरिन्छ? अब यसको उत्तरमा डिएनए परीक्षण भनेको एक प्रकारको मेडिकल परीक्षण हो जसले वंशाणुमा हुने उत्परिवर्तनलाई पत्ता लगाउन सहयोग गर्छ। डिएनए परीक्षणलाई जेनेटिक डिसअर्डर पत्ता लगाउन र अपराधी पत्ता लगाउन प्रयोग गरिन्छ। हेर्नुहोस्, डिएनए परीक्षण किन गरिँदो रहेछ भने जेनेटिक डिसअर्डर पत्ता लगाउन र अपराधी पत्ता लगाउन प्रयोग गरिन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, जेनेटिक प्रविधिका उदाहरणहरू दिनुहोस्। जेनेटिक प्रविधि अन्तर्गत के के पर्दा रहेछन् त? यसको लागि जेनेटिक प्रविधिका उदाहरणहरू निम्नलिखित छन् भनेर लेखिएको छ र के के रहेछन् त? एउटा रहेछ वंशाणु थेरापी, त्यस्तै गरेर क्लोनिङ, त्यस्तै गरेर पोलिमर्स चेन प्रतिक्रिया, रिकम्बिनेन्ट डिएनए, त्यस्तै गरेर आणविक क्लोनिङ, त्यस्तै गरेर स्टेम सेल्स आदि। अब जेनेटिक प्रविधिमा डिएनए को महत्त्व उल्लेख गर्नुहोस्। जेनेटिक प्रविधिमा डिएनए किन महत्त्वपूर्ण रहेछ त? यसको लागि पनि हामी उत्तर लेखौँ। जेनेटिक प्रविधिमा डिएनए को महत्त्व यस प्रकार छ। एकमा लेख्यौँ हामीले डिएनए को प्रयोग हेपाटाइटिस बी को खोप उत्पादन गर्न उपयोगी हुन्छ। ख्याल गर्नु पर्यो यहाँ। त्यस्तै गरेर जेनेटिक प्रविधिमा डिएनए को उपयोग किरा प्रतिरोधी, कम पानीले पुग्ने, पोषणयुक्त गुणहरू भएको बाली बिरुवा उत्पादन गरिन्छ। हेर्नुहोस् त, जेनेटिक प्रविधिमा डिएनए को उपयोग गरेर किरा प्रतिरोधी, कम पानीले पुग्ने, पोषणयुक्त गुण भएको बाली बिरुवाको उत्पादन गर्न सकिन्छ। त्यस्तै गरेर इन्सुलिन उत्पादन गर्नको लागि पनि जेनेटिक प्रविधि महत्त्वपूर्ण छ। दुध र अन्डाको गुणस्तर सुधारिएको ट्रान्सजेनिक जनावरहरूको उत्पादन गर्नको लागि पनि जेनेटिक प्रविधिको महत्त्वपूर्ण स्थान छ। त्यस्तै गरेर जेनेटिक इन्जिनियरिङको महत्त्व वर्णन गर्नुहोस् भनेर अर्को प्रश्नमा राखिएको छ र यसको लागि जेनेटिक इन्जिनियरिङको महत्त्व यस प्रकार छ। जेनेटिक इन्जिनियरिङको सहायताले वंशाणु प्रत्यारोपण गर्न सकिन्छ। हेर्नुहोस् त, जेनेटिक इन्जिनियरिङको सहायताले वंशाणु प्रत्यारोपण गर्न सकिँदो रहेछ। त्यस्तै गरेर यसको सहायताले डिएनएमा सजिलै र छिट्टै विभिन्न परिवर्तन गराई नयाँ नयाँ गुण विकास गर्न सकिन्छ। डिएनएमा सजिलै र छिट्टै विभिन्न परिवर्तन गराई नयाँ नयाँ गुण विकास गर्न सकिन्छ। त्यस्तै गरेर यस प्रविधिको प्रयोग गरेर वंशाणुको मोडिफिकेसन गर्न सकिन्छ। त्यस्तै गरेर यसले प्रयोगशालामा आधारित प्रविधि प्रयोग गरेर जीवको डिएनए संरचना परिवर्तन गर्छ।
जेनेटिक इन्जिनियरिङ। त्यस्तै गरेर जेनेटिक इन्जिनियरिङ मार्फत बनाएका वंशाणुका भेरिएन्टहरू, जुन जेनेटिक इन्जिनियरिङ मार्फत वंशाणुका भेरिएन्टहरू बनाइएको हुन्छ, एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न सकिन्छ जेनेटिक इन्जिनियरिङको प्रयोगबाट। त्यस्तै गरेर कृषिको दिगो विकासमा यसको प्रयोग गर्न सकिन्छ। यो प्रविधिको प्रयोग गरेर विभिन्न आपराधिक घटनाको अनुसन्धान गर्न सकिन्छ।